पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रम सरोकार हरेक साता यसै समयमा प्रसारण हुँदै आइरहेको छ। आज पनि सदाझैं श्रम क्षेत्रसँग सरोकार राख्ने विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक अभियान र श्रमिक जागरणका नवीनतम खबरहरूसहित म उपस्थित भएकी छु। नमस्कार, म तारा केसी। दर्शकवृन्द, आउनुहोस् कार्यक्रम सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिबाट।
विश्वविद्यालय कर्मचारी एकीकरण अभियान 2076 को आयोजनामा कार्तिक 7 गते वडा दशैं, तिहार, नेपाल सम्बत 1140, छठ लगायत नेपालीहरूका राष्ट्रिय पर्वहरूको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम नेपाल ल क्याम्पस प्रदर्शनी मार्गमा सम्पन्न भएको छ। नेकपा स्थायी समिति सदस्य एवं पेशागत महासंघ नेपालकी इन्चार्ज पम्फा भूषालको प्रमुख आतिथ्यता र पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेलको विशेष आतिथ्यतामा सम्पन्न कार्यक्रम संयोजक दीपक तिवारीको अध्यक्षता र छत्र कार्कीले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा कोनेपका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल, नेफोनका सल्लाहकार मोहन मान स्वान, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार दिल्ली उप्रेती, प्रगतिशील प्राध्यापक संगठनका अध्यक्ष डाक्टर यादव लामिछाने, त्रिभुवन विश्वविद्यालयका प्रगतिशील कर्मचारी संगठनका पूर्व अध्यक्ष कुमार हुमागाई लगायतका वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। पेशागत महासंघ नेपाल आबद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको आयोजनामा कार्तिक 6 गते लोक सेवा आयोगबाट लिइने उपसचिव तहको परीक्षाको तयारीका साथै कर्मचारीहरूको क्षमता विकास कार्यक्रम नेपाल सरकारका संगठन सचिव शिशिर ढुङ्गानाले उद्घाटन गर्नुभएको छ। संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाको अध्यक्षता र महासचिव रेवन्त गौतमको सञ्चालनमा सम्पन्न सो कार्यक्रममा स्वागत तथा कार्यक्रममाथि कार्यक्रमका संयोजक शरण कुमार गुरुङले प्रकाश पार्नुभएको थियो। कार्यक्रम एक महिनासम्म चल्नेछ।
कार्यक्रममा अबको पालो छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्राम पश्चात कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी सार्वजनिक संस्थानको विषयमा छलफल गर्दैछौँ। सार्वजनिक संस्थानको वर्तमान अवस्था, भावी योजना, संस्थानमा ट्रेड युनियनको भूमिका र यसका चुनौतीहरूका विषयमा कुराकानी गर्नका लागि सार्वजनिक संस्था कर्मचारी संगठनका महासचिव भोलानाथ घिमिरे आज हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ। प्रस्तुत छ उहाँसँगको कुराकानी। सर नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अनि दशैं तिहार कस्तो भयो?
दशैं तिहार राम्रैसँग मनाइयो।
यो सार्वजनिक सेवामा सेवारत हुनुभएको कहिलेदेखि हो?
म 2039 सालमा शिक्षकबाट सार्वजनिक सेवामा प्रवेश गरेँ। करिब 2 वर्ष चान्चुन शिक्षक काम गरिसकेपछि 41 सालमा निजामती सेवातिर गएँ। निजामती सेवामा पनि मैले झन्डै 11.5 वर्ष सेवा गरेँ र 2052 सालदेखि अहिले नेपाल टेलिकममा प्रवेश गरेको छु र हालसम्म काम गर्दैछु।
भनेपछि अहिले सार्वजनिक संस्थानको वर्तमान स्थिति चाहिँ के छ?
सार्वजनिक संस्थानको समग्र स्थिति भन्ने हो भनेदेखि सार्वजनिक संस्थाहरू अत्यन्तै कमजोर अवस्थामा छन्। सार्वजनिक संस्थाले आम रूपमा जनतालाई डेलिभरी गर्नुपर्ने जुन महत्त्वपूर्ण काम छ, त्यो डेलिभरी गर्ने कुरालाई राज्यले प्राथमिकता नदिएका कारणले गर्दा सार्वजनिक संस्थाहरू कमजोर हुँदै गएका छन्। म तपाईँलाई दृष्टान्तको रूपमा सानो उदाहरण राखौँ। नेपाल वायुसेवा निगम चाहिँ धनगढी उडान नगर्दाखेरि त्यतिखेर झन्डै 13,000 रुपियाँ भाडा थियो। त्यही अवस्थामा दिल्ली उडान गर्नु पर्यो भने 8देखि 12,000 13,000 सम्ममा पनि उडान हुन्थ्यो। भनेपछि जब नेपाल वायुसेवा निगमले धनगढीमा उडान सुरु गर्यो, उडान सुरु गरिसकेपछि अहिले अधिकतम हुँदा पनि 7,000 7,500को रेन्जमा छ। यो बिचमा जनताले वास्तवमा जुन ढङ्गले त्यो 6, 5.5, 6 हजार रुपियाँको चाहिँ मुनाफा प्राप्त गरेका छन्, 13,000बाट चाहिँ 7,000मा झऱ्यो। त्यो मुनाफा जनताले प्राप्त गरेको मुनाफा भनेको राज्यले डेलिभर गर्नुपर्ने मुनाफा हो।
6,000को अन्तर पर्यो।
6,000को अन्तर पर्यो। त्यो राज्यले जनतालाई राहत दिनुपर्ने विषय हो, तर नेपाल वायुसेवा निगमले राहत दिएको छ। यो वास्तविकतालाई राज्यले बुझ्नुपर्छ र नेपाल वायुसेवा निगम जस्तै खाद्य संस्थान, दुग्ध विकास संस्थान जसले जनतालाई प्रत्यक्ष रूपमा चाहिँ राहत उपलब्ध गराउँछन्, निजी क्षेत्रको चाहिँ मोनोपोलीलाई नियन्त्रण गर्न सहयोग गर्छन्, राज्यको सेवा सुविधा जनताले प्राप्त गर्छन्, त्यो वास्तविकता नबुझेर राज्यले ती संस्थाहरूको चाहिँ महत्त्वलाई नबुझेका कारणले गर्दाखेरि वास्तवमा सार्वजनिक संस्थाहरू कमजोर हुँदै गएका छन्।
मुलुक अब समाजवादको दिशामा जाने भनेर संविधानले नै दिशाबोध गरिसकेको छ र वर्तमान अवस्थामा सार्वजनिक संस्थानको आवश्यकता र महत्त्वलाई यहाँले कसरी हेर्नु भएको छ?
समाजवादी अर्थतन्त्रमा जाने भन्ने विषय सोच्ने बित्तिकै सार्वजनिक संस्थाहरूको महत्त्व अत्यन्तै बढी हुन्छ। भनेको राज्यले जनतालाई समान वितरणको न्याय दिन सक्नुपर्छ। त्यो समान वितरणको न्याय दिने माध्यम भनेकै सार्वजनिक संस्थाहरू हुन्। सार्वजनिक संस्थाहरू मार्फत जनताहरूलाई राज्यले दिनुपर्ने सेवाहरू उपलब्ध गराउँदै आर्थिक न्याय प्रदान गर्ने र समान वितरणको व्यवस्था गर्ने काम सार्वजनिक संस्थाहरूले गर्छन्। त्यसैले यदि त्यस्तो हुन सकेन यदि भनेदेखि सार्वजनिक संस्थाहरूको महत्त्वलाई अगाडि बढाउन सकिएन भने समाजवादी अर्थतन्त्रको परिकल्पना गर्न हामी सक्दैनौँ।
सार्वजनिक संस्थानको महत्त्व छ भनेर यसरी हजुरले भनिरहँदा अब सार्वजनिक संस्थानमा चाहिँ राजनैतिक हस्तक्षेप अत्यधिक छ र युनियनहरूको गतिविधिले पनि सार्वजनिक संस्थानलाई कमजोर बनाइराखेको कुरो पनि आइराखेको छ। यसमा के छ हजुरको भनाइ?
बडा राम्रो प्रश्न गर्नुभयो। वास्तवमा सार्वजनिक संस्थाहरू मात्रै होइन, मुलुकका सबै खालका संस्थानहरू चाहिँ कमजोर हुँदै गएका छन्। समाजवादी अर्थतन्त्रको परिकल्पना गरिएको छ अनि सार्वजनिक संस्थाहरू कमजोर हुँदै गएका छन् र राज्यमा बस्नेहरूले भन्ने गरेको कुरा के छ भनेदेखि अहिले सरकारमा बस्नेहरूले वास्तवमा ट्रेड युनियनहरू चाहिँ विकासका बाधकहरू बन्न पुगे भनेर भनिएको छ। म एउटा वास्तविकता सरकारमा बस्नेहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि मुलुकका सबै सार्वजनिक संस्थाहरूको अनुगमन गर्ने, तिनीहरूको नीति निर्माण गर्ने र सम्पूर्ण नियन्त्रण गर्ने अधिकार सरकारसँग छ। सार्वजनिक संस्थाका प्रमुखहरू सरकारले नियुक्ति गर्छ, ती प्रमुखहरूको जिम्मेवारी टिओआर सरकारले तोक्छ र त्यो टिओआर अनुसारको उसले जिम्मेवारी निर्वाह गरेन भने उसलाई कारवाही गर्ने सम्मको अधिकार सरकारसँग छ। भनेपछि ट्रेड युनियनहरू चाहिँ त्यसका बाधकहरू कसरी भए भन्ने खालको कुरा चाहिँ आफैमा पटक्कै नमिल्ने विषय हो।
ट्रेड युनियनहरू आफैमा सुविधाभोगी भए, अवसर मात्रै खोज्छन् उनीहरू, आफ्नो युनियनको फाइदाको लागि मात्रै गर्छन्, सरकारलाई टेर्दैन, नीति नियमको पालना गर्दैन भन्ने कुरो छ नि, त्यसमा के छ?
हो, यो सबैतिर अहिले त्यो चर्चाको विषय बनेको छ। ट्रेड युनियनको इतिहासलाई अलिकति हेरौँ। 2045 सालपछि हो खुला रूपमा ट्रेड युनियन, 46 सालपछि हो खुला रूपमा ट्रेड युनियन गर्न पाइएको। 2048 सालमा सम्म, 2048 सालसम्म ट्रेड युनियनहरू एकल ट्रेड युनियनको रूपमा सञ्चालित थिए। 48-49मा आएर ट्रेड युनियन ऐन र श्रम ऐनले के व्यवस्था गरिदियो भन्नुहुन्छ भने जति व्यवस्था ऐनमा भएको व्यवस्था अनुसार चाहिँ 3वटा भन्दा बढी गर्न नपाइने भन्ने छ। 25% हस्ताक्षर गरिसकेपछि एउटा सङ्गठन खोल्न पाइने, 25 चौको 100 भयो, तर 100% चाहिँ युनियन गर्न नपाउने पनि कर्मचारी भएको कारणले गर्दा 3वटा भन्दा बढी खोल्न पाइँदैन, अर्थात् बढीमा 4वटा खोल्न पाइने प्रावधान हो। तर 6वटा, 7वटा, 8वटासम्म पनि ट्रेड युनियनहरू खुले। त्यो ऐनलाई कार्यान्वयन गर्ने जिम्मेवारी ट्रेड युनियन गर्नेहरूको हो कि त्यो ऐनलाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो? सरकारले त्यो ऐनलाई कार्यान्वयन गर्न सकेन। ट्रेड युनियनमा राजनीतिकरण बढी, अहिले यो मुलुकका राजनीतिक पार्टीहरूले नै ट्रेड युनियनलाई राजनीतिकरणमा होमेका हुन्, राजनीतिक परिवर्तनका निमित्त होमेका हुन्। त्यस कारणले गर्दा वास्तवमा भन्ने हो भने त्यसलाई अब गणतन्त्रपछि त्यसलाई करेक्सन गरेर ल्याउन सक्नु पर्थ्यो, गणतन्त्र आउन्जेलसम्म त्यो राजनीतिक उद्देश्य प्राप्तिका निमित्त ट्रेड युनियनहरूलाई पनि प्रयोग गरियो, विद्यार्थी सबैलाई प्रयोग गरियो, सबै क्षेत्रका तबकाका मान्छेहरूलाई प्रयोग गरियो। तर गणतन्त्र पश्चात उनीहरूको राजनीतिक जिम्मेवारी कुन रूपको हुने भन्ने कुरामा राजनीतिक पार्टीहरूले निर्णय गर्नुपर्थ्यो।
त अब अहिले सर,
त्यस कारणले म भन्दै थिएँ, त्यस कारणले गर्दाखेरि यसलाई समय सापेक्ष रूपमा राज्यले, राजनीतिक पार्टीहरूले निर्देशन गर्न नसकेका कारणले गर्दा ट्रेड युनियनहरूमा तपाईँले भने जस्तै गरी स्वार्थभोगी प्रवृत्ति जन्मेको छ, त्यो सत्यतालाई म स्वीकार्छु। तर त्यति भन्दैमा सबै ट्रेड युनियनहरू चाहिँ स्वार्थभोगी छन्, सबै ट्रेड युनियनमा लाग्नेहरू स्वार्थभोगी छन्, यो चाहिँ होइन।
अझ भनौँ, तपाईँहरू लामो समयदेखि ट्रेड युनियन आन्दोलनमा सरिक भएर ट्रेड युनियन हक अधिकारका लागि निरन्तर लड्नुभयो, धेरै उपलब्धिहरू पनि हासिल गर्नुभयो र अहिले वर्तमान अवस्थामा आएर उतिखेर प्राप्त गरेका हक अधिकारहरूको कटौती गर्दैछ राज्यले। खाइपाई आएका कर्मचारीले खाइपाई आएका सुविधाहरू पनि कटौती गर्ने कुरा छ। र तपाईँहरू खासै यो विषयमा अहिले राष्ट्रिय स्तरका ट्रेड युनियन, आधिकारिक ट्रेड युनियनहरूले खासै आवाज उठाइरहे जस्तो लाग्दैन र यो सामूहिक सौदाबाजी जुन छ त्यो पनि भइराखेका जस्तो लाग्दैन। के युनियनहरू साँच्चै आफै पलायनको बाटोतिर लागिराखेका हुन्? यदि होइन भने ट्रेड युनियनको आगामी मुद्दा, आगामी आन्दोलन चाहिँ कस्तो होला, के भन्नुहुन्छ तपाईँ?
बडा ठिक प्रश्न गर्नुभयो। मैले अघि नै सन्दर्भ के जोडेँ भने वास्तवमा कानुनले नै ट्रेड युनियनहरूलाई चाहिँ भत्ताभुङ्ग बनाउने खालको अवस्था बनाएको छ। एक, राज्यले अहिले गरेको व्यवस्था के छ भन्नुहुन्छ भने आधिकारिक ट्रेड युनियनको निर्वाचनमा हिजो राजनीतिक पार्टीहरूलाई जस्तै चुनावमा चुनाव चिन्हमा भोट खसाल्ने खालको प्रावधान गरेको छ। पार्टी उठे जस्तै गरेर प्रतिष्ठानहरूमा पनि आधिकारिक ट्रेड युनियनहरू चाहिँ के अरे आधिकारिक ट्रेड युनियनका निमित्त विभिन्न सङ्गठनहरू चुनावमा जान्छन्। यो परम्पराको चाहिँ अन्त्य गरिनु पर्दछ। कसरी गरिनु पर्दछ भन्दाखेरि कानुनबाटै आधिकारिक ट्रेड युनियनको निर्वाचन व्यक्ति नेतृत्व प्रणालीबाट अगाडि बढाइनु पर्दछ। यसमा मेरो आफ्नै खालको तर्क छ। अब सङ्गठन नेतृत्व होइन, व्यक्ति नेतृत्व प्रणालीका आधारमा आधिकारिक ट्रेड युनियनको निर्वाचन प्रक्रियालाई अगाडि बढाइनु पर्दछ। यदि त्यसो गरियो भनेदेखि बाँकी सङ्गठनहरू खोल्न नपाउने कुरा होइन, बाँकी सङ्गठनहरू पनि खोल्नु पर्दछ। तर बाँकी सङ्गठनहरू चाहिँ राष्ट्रिय समिति छन्, महासङ्घ छन्, श्रम कार्यालयमा दर्ता गर्न जाने होइन। अब बाँकी सङ्गठनहरूलाई राष्ट्रिय सङ्गठनमा दर्ता गर्नुपर्छ, महासङ्घमा दर्ता गर्नुपर्छ र आधिकारिक ट्रेड युनियनभन्दा बाहेकको अरू एड्रेस गर्ने श्रम कार्यालयमा गरिनु हुँदैन। यदि त्यसो गरियो भनेदेखि कम्पनी प्रतिष्ठानका व्यवस्थापकहरूले पनि आधिकारिक ट्रेड युनियनसँग मात्रै रिलेसन बनाउने भए अनि बाँकी रहेका ट्रेड युनियनहरू राष्ट्रिय समिति र महासङ्घमा दर्ता हुने भइसकेपछि उनीहरूको लिगेसी पनि कायम रहने भयो, उनीहरूले आफ्ना गतिविधिहरू पनि गर्न पाउने भए। तर आधिकारिक ट्रेड युनियनको निर्वाचनलाई चाहिँ अब युनियन को लोगोमा छाप लगाउने परम्पराको अन्त्य गर्नुपर्छ। मैले मात्रै यो कुरा भनिरहेको छुइनँ, नेतृत्वमा बस्ने धेरै पङ्क्तिका साथीहरूलाई यो कुरो मन नपर्न सक्दछ, तर आम रूपमा 90% कर्मचारीलाई सोध्नुभयो भने हामीले व्यक्ति छनौट प्रणालीका आधारमा के अरे नेतृत्व छान्न पाउनु पर्दछ भनेर तर्क गर्नेहरू छन्। मेरो तर्क चाहिँ के हो भनेदेखि सङ्गठन भनेको विचार हो, व्यक्ति भनेको क्षमता हो। त्यो विचारलाई प्रभावकारी ढङ्गबाट प्रयोग गर्न सक्यो भने न त्यसले उद्देश्य प्राप्त गर्न सक्छ। तर विचार चाहिँ राम्रो भएको सङ्गठन छ, नेतृत्व चाहिँ कामै नलाग्ने छ भनेदेखि त्यो विचारको कुनै अर्थै छैन।
ट्रेड युनियन र सरकार बीचको सम्बन्धको बारेमा यहाँको भनाइ के छ? कस्तो हुनुपर्छ सम्बन्ध?
बडा ठिक कुरा गर्नुभयो। सरकार र ट्रेड युनियन भनेको एकअर्काका परिपूरक जस्तै हुन्। सरकारका नीति, कार्यक्रम, योजनाहरू जे जति छन् ती सबै योजना, नीति, कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने र संस्थाहरूलाई सबलीकरण गराउने काममा ट्रेड युनियनहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछन्। अहिले पछिल्लो समयमा हामीले नीति निर्माण तहमा पनि ट्रेड युनियन जानुपर्दछ भनेर आधिकारिक ट्रेड युनियनको प्रतिनिधिलाई के अरे बोर्डमा, त्यहाँको सञ्चालक समितिमा राख्ने खालको परम्पराको सुरुवात गरेका छौँ। यो भनेको के हो भन्दाखेरि ट्रेड युनियनको भूमिका व्यवस्थापकीय हिसाबले नीति निर्माणका तहबाट पनि हुन्छ र ट्रेड युनियनहरूले त्यसलाई कार्यान्वयन गर्ने सवालमा आफ्ना सदस्यहरूलाई, आफ्ना कर्मचारी साथीहरूलाई त्योप्रति चाहिँ लगाउनका लागि सहयोग सिद्ध हुन्छ ट्रेड युनियन भन्ने खालको कुरालाई प्राथमिकता दिने हो भने सरकार र ट्रेड युनियन बिचको सम्बन्ध अत्यन्तै मजबुत हुनुपर्दछ भन्ने हो। तर यथार्थमा यहाँ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ राज्यले ट्रेड युनियनलाई आफ्नो विकासको विरोधी ठान्ने र ट्रेड युनियनहरूले पनि यी कर्मचारीहरूको सुविधाहरूलाई खोस्ने सरकार हो भन्ने ढङ्गले दोहोरो द्वन्द्वको स्थितिबाट अगाडि बढेको अवस्था छ। संवादको स्थिति छैन। अहिले तपाईँको ट्रेड युनियनले राज्य सरकारमा बसेका मन्त्रीहरूलाई कुनै खालको संस्थागत नीति नियम निर्माण गर्नु पर्यो भनेदेखि ट्रेड युनियन भनेको कोही पनि होइन भनेर महत्त्व गरेर दिइँदैन। निजामती सङ्गठनलाई त्यहाँको आधिकारिक ट्रेड युनियनलाई सोध्दै नसोधिकन निजामती ऐनलाई संशोधन गरिँदैछ। हरेक प्रतिष्ठानहरूमा बन्ने विनियमहरूलाई पनि संशोधन गर्नु पर्यो भनेदेखि कतिपय प्रतिष्ठानहरूलाई ट्रेड युनियनमा सोध्यो भनेदेखि त हाम्रो जात जान्छ भन्ने खालको मानसिकता भएका व्यवस्थापकहरू पनि छन्। भनेपछि यो अवस्थामा वास्तवमा सरकार र ट्रेड युनियन बिचको जुन खालको राम्रो सम्बन्ध हुनुपर्ने हो त्यो हुन सकेको छैन।
अब सरकारको एउटा भनाइ के छ भने ट्रेड युनियनहरूको अब अहिले यो आवश्यकता छैन र अब यो राष्ट्रिय स्तरका ट्रेड युनियनहरूलाई खारेज गर्ने र एउटा आधिकारिक ट्रेड युनियन मात्रै राख्ने भन्ने कुरो पनि आइराखेको छ। अब यो कतिको जायज हो, के छ यसमा तपाईँको भनाइ?
म शालीन ढङ्गले सरकारमा बस्नेहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि सरकारमा बस्नेहरू कुनै राजनीतिक पार्टीको हो, हिजो तिनै ट्रेड युनियनहरूलाई चाहिँ आफ्नो राजनीतिक सङ्गठनको एउटा अङ्गको रूपमा स्वीकार गर्दै निर्वाचनमा समेत सहयोग लिँदै विभिन्न ढङ्गबाट सहयोगहरू लिँदै आज सरकारमा पुग्नु भएको छ। यदि ट्रेड युनियनको आवश्यकता छैन भनेदेखि खारेज गरिदिइहाल्नुहोस्, भोलि नै खारेज गरिदिनुहोस्, पर्सिदेखि के हुने रहेछ परिणाम देख्न सकिन्छ। तर ट्रेड युनियनको जुन खालको भूमिका हिजोका दिनमा थियो, राजनीतिक परिवर्तनका निमित्त जुन खालको भूमिका थियो र संस्थागत परिवर्तनका निमित्त भोलिका दिनमा जुन खालको भूमिका हुन्छ, त्यो वास्तविकताका बारेमा ट्रेड युनियनहरूसँग संवादै नगरिकन त्यो खालको सोच पलाउनु भनेको यो दुर्भाग्य हो। म यसलाई दुर्भाग्य भन्छु।
भनेपछि राज्यको हितमा हुँदैन ट्रेड युनियनहरू खारेज गर्नुमा,
कुनै मानेमा पनि राज्यको हितमा हुँदैन
संस्थानहरूमा बहु युनियनहरू छन्।
ट्रेड युनियन। हजुर,
यो बहु युनियनका कारण पनि सार्वजनिक संस्थानहरूले एउटा द्रुततर गति लिन सकिराखेका छैन। यी चाहिँ नि बाधक भए भन्ने कुरो छ। तपाईँहरू यो ट्रेड युनियनलाई चाहिँ, यो बहु ट्रेड युनियनलाई व्यवस्थापन कसरी गर्नुहुन्छ?
मैले तपाईँलाई अघि भने वास्तवमा अहिले बहु ट्रेड युनियनहरू चाहिँ सार्वजनिक संस्थाहरूमा छन्। ती बहु ट्रेड युनियनहरूका कारणले गर्दाखेरि कुनै कुनै संस्थाहरूमा 6वटा 7वटासम्म पनि ट्रेड युनियनहरू छन्। तपाईँ हरेक ट्रेड युनियनलाई त्यहाँको व्यवस्थापनले चाहिँ टाइम दिँदै जाने हो भनेदेखि त्यो व्यवस्थापन ट्रेड युनियनसँग सम्पर्क गर्दैमा मात्रै व्यस्त हुन्छ, ऊ आफूले आफ्नो संस्थाको काम कारबाही अगाडि बढाउने समय पाउँदैन, नपाएको अवस्था पनि छ। त्यस कारणले गर्दा मैले अघि नै भने आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्दाखेरि व्यक्ति नेतृत्व प्रणालीका आधारमा गर्ने हो भनेदेखि त्यो आधिकारिक ट्रेड युनियनसँग मात्रै त्यहाँको व्यवस्थापनले संवाद गर्ने र बाँकी ट्रेड युनियनहरूलाई जुन खालको अहिले सबै सार्वजनिक संस्थाहरूमा चाहिँ ट्रेड युनियनहरू खोल्ने, उनीहरूका लागि अफिस उपलब्ध गराउने, उनीहरूका लागि बार्गेनिङ राइट्स पनि विभिन्न ढङ्गबाट दिने जुन ऐनले व्यवस्था गरेको छ, यो त अरूलाई दोष दिने ठाउँ पनि छैन। ऐनलाई संशोधन गरेर जानुको अर्को विकल्प छैन यो अवस्थामा। त्यस कारणले गर्दाखेरि एकल ट्रेड युनियन मेरो मानेमा एकल ट्रेड युनियन प्रणालीमै जानुपर्छ। तर मेरो एकल ट्रेड युनियन प्रणाली भनेको चाहिँ के हो भने सबै विचारका सङ्गठनहरू खोल्न पाउनुपर्छ, तर प्रतिष्ठान स्तरमा नेतृत्व प्रणालीका आधारमा निर्वाचित भएको नेतृत्व मात्रै त्यहाँ सञ्चालन हुनुपर्दछ। बाँकी आफ्ना विचारको क्षेत्र पङ्क्ति राष्ट्रिय समितिहरू छन्, जस्तै पेसागत महासङ्घ छ, त्यस्तै गरेर राष्ट्रिय कर्मचारी महासङ्घ छ, त्यस्तै गरेर चाहिँ विभिन्न महासङ्घहरू छन्। ती महासङ्घहरू अन्तर्गत एड्रेस भएर जान चाहिँ जाने कुरालाई चाहिँ रोकिनु हुँदैन।
सर, यो संस्थानहरू पञ्चायतकालीन अवस्थामा लगभग 100को हाराहारीमा थिए र अब अहिले यो बजारमुखी अर्थतन्त्रमा संस्थानहरूको आवश्यकता छैन भनेर त्यसलाई निजीकरण पनि गरियो 3 दर्जन जतिलाई, र कतिपयहरू अब लगभग पलायनको स्थितिमा छन् र पलायन भइसकेका छन् र अहिले सार्वजनिक संस्थाहरू करिब 3 दर्जनको हाराहारीमा रहनुको कारण के हो?
म यसको दुईटा कारण बताउन चाहन्छु। एउटा चाहिँ विश्व अर्थतन्त्रमा देखा परेको परिवर्तन हो। ग्लोबलाइजेसनको कारणले, प्राइभेटाइजेसनको कारणले, एउटा यो कारणले हो। र दोस्रो चाहिँ कारण के हो भनेदेखि नेतृत्व जुन ढङ्गले नेपालमा राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तन पश्चात जुन ढङ्गबाट सार्वजनिक संस्थाहरूलाई हिजोका दिनमा अगाडि बढाउने ढङ्गले जुन उद्देश्यका साथ हिजोका दिनमा सार्वजनिक संस्थाहरू स्थापना गरिएका थिए, त्यो उद्देश्यबाट विचलित भयो, नेतृत्व सरकार विचलित भयो र सार्वजनिक संस्थाहरूको महत्त्वलाई नबुझिकन, त्यो नेतृत्वलाई नबुझिकन अगाडि बढाइयो। त्यसका पछाडि राजनीतिक उद्देश्य छ। अब भर्ती केन्द्रको रूपमा विकास गरिए सार्वजनिक संस्थाहरू। एउटै सार्वजनिक संस्थामा दुईटा तिनवटा समेत प्रमुखहरू पनि नियुक्ति गरिए। एउटै सार्वजनिक संस्था जसको वास्तविक क्यापासिटी चाहिँ तपाईँको 500 को छ भने 1500 जना कर्मचारी नियुक्ति गरिए। त्यसलाई सञ्चालन गर्ने जुन नेतृत्व हो त्यो नेतृत्व नै कमजोर भयो। त्यस कारणले गर्दा सार्वजनिक संस्थाहरू समाप्त भए। म यो दुईटा भन्दा तेस्रो कारण देख्दिनँ। एउटा राजनीतिक कारण, मुलुकको राजनीतिक कारण र दोस्रो चाहिँ विश्वमा आएको आर्थिक परिवर्तनका कारण।
अब जुन राजनीतिक हस्तक्षेपको कुरा छ, यसमा चाहिँ ट्रेड युनियनहरूको कुनै भूमिका हुँदैन त्यो हस्तक्षेपलाई चाहिँ रोक्ने, खबरदारी गर्ने?
बडा सही कुरा गर्नुभयो। ट्रेड युनियनहरूले पनि आफूलाई सुधार गरेर लिएर जानुपर्दछ। मैले अघि नै भने, राजनीतिक परिवर्तनका निमित्त ट्रेड युनियनहरू उपयोग भइयो, नेतृत्व गरेर पनि हिँडियो राजनीतिक परिवर्तनका निमित्त। त्यो उद्देश्य प्राप्ति भइसकेपछि अब राजनीति गर्ने राजनीतिक पार्टी अथवा सरकार मा बस्ने राजनीतिक पार्टी र ट्रेड युनियनहरूको बिचमा अहिलेसम्म पनि खासै भिन्नता देखिँदैन। एउटा यथार्थ, तितो यथार्थ भन्नै पर्छ कि फलानु ट्रेड युनियनको सरकार आएको छ, अब तिमीहरूको सरकार आएको छ, तिमीहरू गर न भन्ने, अर्काले हाम्रो सरकार आएपछि देखाइदिउँला भन्ने, यस्ता खालका संस्कारहरू हामीभित्र कायमै छन्, अहिले पनि कायमै छन्। यो कुराबाट हामी अलिकति पाखा लाग्नुपर्छ। ट्रेड युनियन भनेको त आम रूपमा पेसाकर्मीहरूको नेतृत्व गर्ने संस्था हो, बुद्धिजीवी वर्गहरूको नेतृत्व गर्ने संस्था हो। यसले त राजनीतिलाई करेक्सन गरेर लिएर जानुपर्छ, राजनीतिसँग झुन्डिएर जानु चाहिँ हुँदैन।
संस्थान सुधारका लागि वित्तीय एवं व्यवस्थापकीय उपायहरू के के हुन सक्छन् र अब सरकारले संस्था सुधारका लागि के कस्ता नीति अवलम्बन गरिदिए हुन्थ्यो भन्ने तपाईँको विचार छ?
बडा ठिक प्रश्न सोध्नुभयो ताराजी। अहिले सार्वजनिक संस्थाहरूमा संस्था प्रमुख नियुक्ति गर्ने जिम्मा सरकारको छ। सरकारले संस्था प्रमुखलाई नियुक्ति गर्दैखेरि निश्चित जिम्मेवारीहरू तोक्नु पर्दछ र त्यो टाइम बेसमा तोक्नु पर्दछ र त्यसलाई अनुगमन गर्नुपर्दछ, सरकारले नै अनुगमन गर्नुपर्दछ र त्यो उपलब्धि भएको खण्डमा उसलाई निरन्तरता दिनुपर्दछ, होइन भने कारवाही गरिनुपर्दछ। संस्थान व्यवस्थापनलाई व्यवस्थित गर्ने हो भनेदेखि, व्यवस्थापकीय सुधार गर्ने हो भनेदेखि त्योभन्दा उपयुक्त पाटो अरू कुनै पनि छैन। अहिले सार्वजनिक संस्थाहरूमा अत्याधिक कर्मचारीहरूको सङ्ख्या छ, चाहिने भन्दा बढी सङ्ख्या छ। त्यसलाई बेन्च मार्किङ गरिनुपर्दछ, रिस्ट्रक्चरिङ गरिनुपर्दछ। जति कर्मचारीहरू चाहिन्छन् त्यति नै कर्मचारीहरू त्यहाँ राखिनु पर्दछ, चाहिने भन्दा बढी कर्मचारीहरू राखिनु हुँदैन। त्यहाँको संस्था व्यवस्थापन चाहिँ स्वतन्त्र हुनुपर्दछ। सरकारले व्यवस्थापकलाई दिएका अधिकारहरू, उपलब्धिहरू पुरा गर्नका निमित्त उसलाई स्वतन्त्रता दिनुपर्दछ र उसले त्यो उपलब्धि प्राप्त गर्नका निमित्त आफ्ना मातहतका कर्मचारीहरूलाई अनुगमन गर्नुपर्दछ। हाम्रो समाजमा सोसियल डिएनए, यो सामाजिक आनुवंशिक संस्कार छ, त्यो व्यक्तिमा छ। त्यो सामाजिक आनुवंशिक संस्कार भनेको म उदाहरणको रूपमा एउटा मात्रै तपाईँलाई राख्छु। हाम्रो सामाजिक परम्परा अनुसार सम्पन्न भनेर कसलाई भनिन्छ भन्दाखेरि कमन सेन्समा चाहिँ धेरै तला घर भएको मान्छे, राम्रा लुगा लगाउने मान्छे, गाडी चढेर हिँड्ने मान्छे चाहिँ ऊ चाहिँ सम्पन्न हो, त्यस्तै भएस् भनेर हामीले चाहिँ आशीर्वाद दिन्छौँ आफ्ना छोराछोरीहरूलाई। तर ऊ कसरी चाहिँ त्यो तला कसरी ठड्यायो, गाडी कसरी चढेर हिँड्यो, उसको बौद्धिकता के छ, सामाजिक प्रतिष्ठा के छ भन्ने पाटोमा हाम्रो समाजले खोज्दैन।
खोज्दैन।
त्यस कारणले गर्दा ऊ जस्तो बन्नका निमित्त भ्रष्टाचारमा उलायो। यो समाजको डिएनएले दिएको संस्कारका कारणले गर्दा भ्रष्टाचारमा उलायो। त्यसलाई नियन्त्रण गर्ने कसले हो त भन्दाखेरि राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूले हो। नेताहरू भनेको के हो त भन्दाखेरि त्यस्तै समाजमा भएका विकृति र विसङ्गतिहरूलाई म करेक्सन गरेर लिएर जान्छु भनेर बनेको नेता हो नि त। त्यसले सामर्थ्य राख्दैन भने त कसले त्यसलाई सुधार गर्ने? कसैको केही उपाय लाग्दैन। त्यो आफै फेरि संस्थातिर फर्किएर संस्थालाई चाहिँ यो संस्था काम नलाग्ने भयो, यो बिग्रियो, यो समाप्त भयो भनेर भन्छ भने त्यसको औषधि र उपचार केही पनि छैन।
राज्य सञ्चालन जसले गरिरहेछ त्यो नै सुध्रिन जरुरी छ।
अन्तिम निष्कर्ष त्यही हो।
त्यही हो। ल सर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। असाध्यै छोटोमा बताइदिनुहोस् कि तपाईँ लामो समयदेखि ट्रेड युनियन आन्दोलनमा अनवरत लागिरहनु भएको छ। अब अहिले सार्वजनिक संस्थान कर्मचारी सङ्गठन नेपालको चाहिँ महासचिव जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ। आजसम्म तपाईँले निभाएका भूमिकाबाट एज अ कर्मचारी र यता युनियनको लिडरको रूपमा गर्नुभएको भूमिकाबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सर्टकटमा भनिदिनुहोस्।
म मेरो आफ्नो व्यक्तिगत भूमिकाबाट अत्यन्तै सन्तुष्ट छु, किनभने मैले जति जहाँ पनि काम गरेँ, ट्रेड युनियनमा काम गरेँ, अत्यन्तै निष्ठाका साथ काम गरेँ। मैले संस्थामा काम गरेँ, संस्थाको कुनै जिम्मेवारी समातेर काम गरेँ, त्यसमा पनि अत्यन्तै निष्ठाका साथ काम गरेँ। त्यस कारणले गर्दा मैले मलाई न्याय गरेको छु भन्ने मलाई लाग्छ। तर समग्रतामा एउटै व्यक्ति काफी हुँदो रहेनछ। म चाहिँ ठिक संसार बेठिक त त्यो पनि होइन, तर के चाहिँ हो भने समग्रतामा हाम्रो परिवेशले मैले सोचेका कुराहरू पर्याप्त रूपमा उपलब्धिको रूपमा आउन सकेनन्, त्यस कारणले गर्दा म असन्तुष्ट।
हस् त सर, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचारहरूलाई राखिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
दुईटा फरक ढङ्गले। धेरै धेरै धन्यवाद। यो पेसागत महासङ्घ र जनता टेलिभिजनको सहकार्यमा जुन हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ, यसमा आएर बोल्ने मौका पाएँ, त्यसका लागि म सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो रचनात्मक सुझाव दिनुहोला। तपाईँहरूको सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। आगामी साता श्रम क्षेत्रको अर्को महत्त्वपूर्ण विषयका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।